जम्मन ग्लागिरी पोप तासेम तासेला, त्यसका बाद ङ्यासेला। आसेङ आङिदा फ्राफुल्जी छारबाजामे मुसाम चुपाटी दोन्छु है। यहाँ झिँगो पस्या छ क्या, उहीँ उहीँ गर्छ खालि। लु। यो चाहिँ मेरा ससुराली वर्गका लागि हल्का सम्बोधन भयो।
8 पास गर्‍यो हलो छोड्यो, 10 पास गर्‍यो गाउँ छोड्यो। वाह वाह, म आफै भन्छु, माइक मेरै हातमा छ। 8 पास गर्‍यो हलो छोड्यो, 10 पास गर्‍यो गाउँ छोड्यो, डिग्री पास मर्‍यो आस, छिरो खाडी चलायो गाडी। लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा। छैन थाहा पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता। यो छक्का पन्जा फिल्म हेर्नु भएको छ कतिजनाले? त्यसको पुरै स्टोरी नै यही हो है। मैले 6-6 घन्टा लाएर दिमाग खियाएर बनाएको कुरा हो यो, चान्चुने छैन। कतिजनाले फेसबुक चलाउनुहुन्छ, हात उठाउनुहोस्। हात उठाउनुभयो, मोबाइल उठाउनु भएन। चलाउने मोबाइलबाट हो। वास्तवमा नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो। हो कि होइन? सही हो भन्नु न फेरि एकचोटि। हो, यो हो नि त ल। नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो। सारा मान्छेको घर बिगार्ने कसले यी मोबाइलका भाँडा बनायो? कतै गहिरो बनायो, कतै डाँडो बनायो, कतै गहिरो बनायो, कतै डाँडो बनायो, रातैभरि घोच्न मन लाग्ने फेसबुकको ठाडो बनायो। आमा लजाउनु भयो, मैले त्यस्तो भन्न खोजेको होइन। अब लभ गरेको मान्छेले त पुरै इङ्ग्लिसमा लभ गर्ने अरे। What, what? Where, where? Where? Which? अब म यो विषयलाई अलिकति यहीँनिर टुङ्ग्याउन चाहन्छु, एउटा टुक्का भनेर। जनताका पनि दरबार हुँदैछन्, मोबाइल छुरा तरबार हुँदैछन्। माल पाएपछि चाल पाउनुपर्छ, फेसबुकबाटै मान्छेका घरबार हुँदैछन्। एकचोटि ताली बजाउनुहोस्। सबैजनाको चित्त बुझाउनु छ, भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ।
ये माँ चिंगम की चंगुल से बचना इम्पॉसिबल है। ये माँ चिंगम की चंगुल से बचना इम्पॉसिबल है। अरे, किसी को भी नहीं छोड़ूंगा। ताली बजाने वाला को, ताली नहीं बजाओ तो उसको किस भी नहीं छोड़ूंगा। ये माँ, रेडी जाओ।
अरे मोटू, पीछे देखो, चिंगम सर गुस्से में आ रहे हैं, अब क्या होगा?
अरे खाली पेट मेरा दिमाग की बात नहीं चलती, तुम ही कुछ सोचो पतलू।
बाले पनि मोटु पत्लु हेर्नु हुँदो रहेछ, एकदम फ्यान हुँदो रहेछ, थाहा भइसक्यो मलाई।
जान बनेगा डन, जान बनेगा डन, इसी जान को रोकेगा कौन?
अरे बस बस, अच्छी कविता कही है।
अरे कविता के बच्चे, कविता को छोड़ो और मोटू और पतलू को ढूंढने शुरू करो।
बा, भैँसीलाई घाँस हालेर आउनु भएको छ पुरै? घाँस हाल्नु भएको छ? कतिवटा दाम्लोले बाँध्नु भएको छ? एउटा दाम्लो छिनो अब हेर्नुहोस्। उहाँले ढाँट्नु भएको है, घाँस हाले छैन भैँसीले, नत्र भैँसी कराउँछ? कराउनेवाला छैन। अब यी भैँसी कराउनेलाई मैले एकैछिन रोकेँ, तपाईँहरूलाई मन पर्ने र नपर्ने आफैले छुट्याउँदै गर्दै गर्नुहोला। ऊ त्यो मेरो कुर्सी छ, मेरो भाडाको सम्पत्ति हो, त्यो यहाँ अलि अगाडि ल्याइदिनुहोस्।
के छ त? वास, अझै कराउने बेला आएको छैन कि? मिलेर बस्नुहोस् न गाँठो। रोज राणा त आउने बाँकी छ कलकत्ताका, यो केस मेरो बाङ्गो त्यत्तिकै बाङ्गो भइरहेको छ भने के गर्ने होला? लु हेर सुन्तले मुहास क्या कि म त मर्छु क्या क्या?
मर्ने कुरा हुँदैन है। जिरे खोर्सानीमा एउटा क्यारेक्टर, अहिले तपाईँले जिरे खोर्सानी हेर्नु भएको छ भने आइरहेको छ।
ए हजुर, नमस्कार गरेँ हजुर।
होइन हजुर, यो हजुर भन्ने मेरै नाम हो। ए हजुर, रिस उठे पनि ए हजुर भन्ने, गाली गर्दा नि ए हजुर भन्ने खालको टाइपको हो त्यो चाहिँ।
अब के भन्नु त अब, बाटे बाटे अब सिरे हेर्नु त्यहाँ। कति बाँकी। अब बाटुली भनेर भनौँ, ए बाटे भनेर माया गरौँ, तपाईँ त बुढो हुनुभयो, लाउरे बा भनेर मर्छ हेर्नु त्यहाँ।
बुढो नभन्न भनौँ फेरि बुढो भएर भन्छ।
चन्दा उठाउन सिकाउने हुन् कि भन्ने चिन्ता छ। अब प्रचण्डजीलाई कस्तो छ मलाई थाहा छैन, भनेपछि उहाँ आउनुहुन्छ।
निश्चित रूपमा ओलीजीले भन्नुभयो चन्दा उठाउन सिकाउने हुन् कि भन्ने चिन्ता, तर हामीलाई त्योभन्दा निकै ठुलो चिन्ता के छ भने कोही न कोही गएर कुनै न कुनै बिन्दुमा हामी एमाले हुने त होइनौँ भन्ने चिन्ता। सर यहीँ हुनुहुन्छ, म रेस्पेक्ट गर्न चाहन्छु, यो मेरो एउटा कलाको रूपमा मात्रै तपाईँहरूले बुझिदिनु हुनेछ। उहाँ पनि मेरो फ्यान नै हो, तर धेरै ठुलो फ्यान होइन, नत्र खुलेर हाँसिहाल्नुहुन्थ्यो। प्रश्न कहाँनिर हो भने ओलीजी र प्रचण्डजीसँगको जस्तो उहाँहरूको जस्तो मेरो शङ्का उपशङ्काहरू भने कदापि छैन। र एकले अर्काप्रति गर्ने विश्वासकै कारणले गर्दाखेरि यो गठबन्धन बनेको हो र यो गोर्खा जिल्लाको लागि, गोर्खा समृद्ध गोर्खाको लागि मात्रै नभएर समग्र नेपालकै लागि एउटा हितकारी कार्य हो भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरी छ र आफ्ना घर परिवार आफन्त इष्टमित्रहरूलाई पनि बुझाउनुपर्छ भन्ने मेरो भनाइ।
अहिलेको सन्दर्भमा वर्तमान परिपक्षमा हामी अहिले गम्भीर भएका छौँ। त्यसोले, त्यसो भएको हुनाले, त्यस कारणले यो नेपालको, यो देशको, यो राष्ट्रको, यो नेसनको, हाम्रो देशको चिन्ता छ भने सबैभन्दा बढी चिन्ता, सबैभन्दा बढी चासो, सबैभन्दा बढी लगानी।
हेरौँला चाहिँ नि तपाईँहरूको कहिलेसम्म रहन्छ। चोचो मोचो मिलाउँदैमा चाहिँ नि एकता हुँदैन हेर्नु। खान खान लोकचार खान थाले पाथीचार भने जस्तो चाहिँ नि हुन्छ हेर्नुहोस् है। खाउँ भने चाहिँ नि दिनभरिको सिकार, नखाउँ भने के जाति भने जस्तो नि पर्न जान्छ यो नेपाल त। मैले के भनेको छु भनेदेखि 8 वर्षदेखि यो सङ्घीयता टिक्दैन है, यो नेपालमा हुँदैन भनेर भन्दै आएको। अब अहिले गठबन्धन ल हेर्नुहोस्, निरन्तरतामा क्रमभङ्ग गर्दै आएको छु भन्नुहुन्छ। प्रचण्डजीले 9 महिना नपुग्दै अर्को क्रमभङ्ग सुरु गर्नुहुन्छ, अनि 60 60 जान्दिनँ मेरो 50 छोडिदिनु भनेर लिएर निकाल्नुहुन्छ। यसले भनेको थियो भनेर लेखेर राख्नु होला, यो टिक्नेवाला छैन। बाबुरामजीले जे गर्नुभयो अहिले ठिक गर्नुभएछ भन्ने मेरो कुरा।